ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग सूत्र साधनपाद सूत्र 37। सूत्र अस्तेयप्रतिष्ठायां सर्वरत्नोपस्थानम्। पतञ्जलि योग सूत्र 37 मा अस्तेयप्रतिष्ठायां सर्वरत्नोपस्थानम् भन्दै योगी जीवनको महान सत्य उद्घाटन गरिएको छ। जब कुनै व्यक्ति अस्तेय अर्थात् नचोर्ने, नभोग्ने, नलिने संस्कारमा पूर्ण रूपमा स्थापित हुन्छ, तब संसारका सबै रत्न, धन, समृद्धि, सम्मान, विश्वास, अवसर र आन्तरिक शान्ति स्वाभाविक रूपमा उसको जीवनमा प्रकट हुन थाल्छ। अस्तेय केवल वस्तु नचोर्ने मात्र होइन, अरूको समय, श्रम, श्रेय, विचार, अवसर नलिने गहिरो नैतिकता हो। यो गुण दृढ रूपमा बसेपछि मन शुद्ध हुन्छ, कर्म पारदर्शी हुन्छ र जीवनमा अनपेक्षित रूपले सम्पन्नता आफै आएर उभिन्छ। शब्दार्थ अस्तेयप्रतिष्ठायाम भनेको अस्तेय अरूको वस्तु, अधिकार, समय, श्रम, अवसर वा श्रेय नलिने उच्च नैतिक भाव जीवनमा स्थिर रूपमा स्थापित हुनु हो। जब यो गुण दृढ हुन्छ, व्यक्ति कुनै पनि प्रकारको लोभ, इच्छा वा अनुचित लाभप्रति आकर्षित हुँदैन। सर्वरत्नोपस्थानमको अर्थ हो सबै प्रकारका रत्नहरू अर्थात् मूल्यवान वस्तुहरू, अवसरहरू, सम्मान, विश्वास र समृद्धि र आन्तरिक शान्ति आफै उपस्थित हुनु वा सुरक्षित रूपमा प्राप्त हुनु। योग सूत्रले सङ्केत गर्छ कि अस्तेयको गहिरो अभ्यासले बाह्य मात्र होइन, आन्तरिक रत्नहरू पनि जीवनमा स्वतः प्रकट हुन्छन्। अर्थ, जब अस्तेय अर्थात् अरूको सम्पत्ति, अधिकार, श्रेय वा अवसर नलिने गुण मानिसको जीवनमा दृढ रूपमा स्थापित हुन्छ, तब उसको चरित्र यति शुद्ध र विश्वसनीय बन्छ कि सबै प्रकारका किम्मती वस्तुहरू, चाहे भौतिक हुन् वा अभौतिक, अर्थात् विश्वास, सम्मान, प्रेम, अवसर, सफलता स्वाभाविक रूपमा उसको जीवनमा सुरक्षित भएर आउँछ। अस्तेयको अभ्यासले व्यक्ति लोभी होइन, जिम्मेवार र विश्वासयोग्य बन्छ, जसले गर्दा रत्न समान मूल्यवान कुरा उसतर्फ आकर्षित हुन्छ र सुरक्षित रहन्छ। भावार्थ, अस्तेयको अभ्यास केवल चोरी नगर्नु भन्ने सतही अर्थमा सीमित छैन। यसको अरूको सम्पत्ति, अधिकार, समय, श्रेय, भावना र विश्वासको पनि सम्मान र संरक्षण गर्न सिकाउँछ। जब अस्तेय गहिरो रूपमा जीवनमा स्थापित हुन्छ, तब मानिस विश्वसनीय, सत्यनिष्ठ र नैतिक बन्छ। उसको व्यवहारले समाजमा भरोसा र सम्मान पैदा गर्छ। अस्तेयको वास्तविक अर्थ लोभबाट मुक्त हुनु हो। अरूको वस्तु, अवसर वा सुख प्राप्तिमा अनावश्यक दृष्टि नराख्नु नै अस्तेयको गहिरो रूप हो। अस्तेयको स्थिर अभ्यासले मनभित्र सन्तोष, शान्ति र सम्पन्नताको अनुभूति जन्माउँछ, किनकि लोभ र तुलना हटेको मन नै साँचो अवस्थामा आनन्दमय हुन्छ। उदाहरणको लागि कुनै व्यापारीले आफ्नो वस्तु मात्र होइन, ग्राहकका सामान, पैसा वा अभिलेखहरू अत्यन्त सम्मानपूर्वक सुरक्षित रूपले राख्छ। यस्तो इमान्दार व्यवहारले उसप्रति सबैको विश्वास बढ्छ र कारोबार पनि दीर्घकालीन रूपमा सफल हुन्छ। कुनै व्यक्तिले अरूको अधिकार, समय र सम्पत्तिलाई हानि नपुर्याउने सदैव मर्यादित ढङ्गले व्यवहार गर्छ। उसले न आफूलाई न अरूलाई लोभ वा भ्रममा पार्दैन र यसरी आफू र अरू दुवैको सम्पत्ति तथा सम्मान सुरक्षित रहन्छ। प्रेरणादायी सन्देश, अस्तेय भनेको केवल चोरी नगर्नु होइन, मन, वचन र कर्म तिनै स्तरमा सत्यता र नैतिकताको रक्षा गर्नु हो। जहाँ अस्तेय स्थापित हुन्छ त्यहाँ सम्पत्ति मात्र होइन, विश्वास, सम्मान र सम्बन्धहरू पनि सुरक्षित रहन्छ। व्यवहारिक प्रेरणा, दैनिक जीवनमा अस्तेय लागू गर्नुपर्छ। अरूको वस्तु नलिने, नचोरिने मात्र होइन, मनमा उत्पन्न हुने लोभ, इच्छा र असन्तुष्टिलाई पनि सचेत रूपमा रोक्नुपर्छ। आफ्नो वस्तुको जस्तै अरूको सम्पत्ति, समय, ऊर्जा र विश्वासको पनि सम्मान गर्नुपर्छ। अस्तेयको यस्तो अभ्यासले पारिवारिक, सामाजिक र व्यावसायिक सम्बन्धहरूमा विश्वास, पारदर्शिता र स्थिरता बढाएर जीवनलाई शान्त र समृद्ध बनाउँछ। आध्यात्मिक विश्लेषण, अस्तेयको अभ्यासले मनमा बस्ने लोभ, लालच, मोह र असन्तुष्टि क्रमशः क्षीण हुँदै जान्छन्, जसले मनलाई हल्का र पवित्र बनाउँछ। जब व्यक्ति अरूको वस्तु, अधिकार वा सम्मानमा आँखा नलाई पवित्र र सत्यनिष्ठ स्थिर हुन्छ, तब आत्मा स्वभावतः शुद्ध हुँदै जान्छ र नैतिक चेतना वृद्धि हुन्छ। अस्तेय स्थिर भएपछि व्यक्ति बाहिरी चिजमा निर्भर हुँदैन, भित्रै सन्तुष्टि, शान्ति र तृप्ति जागृत हुन्छ, जसले उसलाई आध्यात्मिक मार्गमा दृढ रूपमा अगाडि बढाउँछ। सारांशमा भन्नुपर्दा अस्तेयको स्थिर अभ्यासले चोरी नगर्ने बाह्य आचरण मात्र होइन, मनभित्रको लोभ, मोह र अनुचित इच्छा समेत हटाएर अरूको सम्पत्ति, अधिकार र सम्मानको रक्षा गर्ने उच्च नैतिकता विकास गर्छ। जब अस्तेय जीवनमा गहिरो रूपमा स्थापित हुन्छ तब व्यक्ति शान्त, सन्तुष्ट र विश्वसनीय बन्छ र उसले जहाँ भए पनि शान्ति, सद्भाव र विश्वास फैलिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यो भिडियो मन परेमा कृपया लाइक, सेयर, सब्सक्राइब। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधनपाद सूत्र 38 अर्को भागमा। धन्यवाद।